नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक राजनीतिक, आर्थिक लगायतका विषयवस्तुमा कुराकानी गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा भने हामी नेपालको पर्यटन क्षेत्रका विषयमा हामी छलफल गर्नेछौँ, विश्लेषण गर्नेछौँ र विवेचना गर्नेछौँ। दर्शकवृन्द, नेपालको पर्यटन क्षेत्र साँच्चै नै भन्ने हो भने विगत एक वर्षदेखि निकै थिलथिलो अवस्थामा थियो। समग्र मुलुक नै एकदम थिलथिलो अवस्थामा रहेका कारणले गर्दा पनि पर्यटन क्षेत्र पनि त्यसबाट अछुतो रहन सकेन। तर अहिले एक वर्ष बित्दा नबित्दै पर्यटन क्षेत्र फेरि एउटा नयाँ ढङ्गले, नयाँ जोस जाँगरका साथ अगाडि आउन थालेको छ र अझै नेपालको पर्यटन क्षेत्रलाई विकास गर्नका निम्ति के गर्न सकिन्छ, अझ पर्वतारोहण क्षेत्रको विकासका लागि र पर्वतारोहणसँग जोडिएका पर्यटन क्षेत्रको समग्र विकासका लागि के गर्न सकिन्छ भनेर आज मैले कार्यक्रममा छलफल गर्ने जमर्को गरेको छु। मैले कार्यक्रमका निम्ति नेपाल पर्वतारोहण सङ्घ एनएमएका महासचिव ठाकुर राज पाण्डेलाई स्टुडियोमा निम्ति आएको छु। पाण्डे सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? ठाकुर सर, मैले अलिकति पृष्ठभूमिमा नि भने, विगत एक वर्षदेखि साँच्चै नै देशै थिलथिलो बन्यो, देश नै एउटा भयावह अवस्थामा रह्यो, सबैजना त्राहिमाम रहे भूकम्पका कारणले गर्दा। त्यसबाट पर्यटन क्षेत्र पनि अछुतो रहन सकेन। तर अहिले एक वर्ष बित्दा नबित्दै फेरि अब पर्यटन क्षेत्र नयाँ ढङ्गले एउटा ऊर्जाशील हुन थालेको हो कि भन्ने पनि भान भइरहेको छ, होइन? यहाँहरूलाई चाहिँ कस्तो भइरहेछ, कस्तो लागिरहेछ, कस्तो भइरहेको आफैहरूले चाहिँ अनुभव गरिरहनु भएको छ?
सो म पुनः एकपटक तपाईँको यो अत्यन्तै लोकप्रिय टेलिभिजनलाई म पुनः एकपटक आभार प्रकट गर्छु जुन समय दिनुभयो। र अहिलेको वर्तमान सन्दर्भमा नेपालको पर्वतीय पर्यटन र समग्र पर्यटन अन्तर्गतको एउटा अङ्ग पर्वतीय पर्यटन जुन चाहिँ तपाईँको एउटा स्थानमा प्रगति गर्यो, त्यो सबैको निम्ति नेपालको हामी सम्पूर्ण नेपालीहरूको निम्ति र सम्पूर्ण आरोहीहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय आरोहीहरूको निम्ति पनि एउटा सुन्दर तपाईँको चाहिँ युगको फेरि एउटा अगाडि बढेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र तपाईँको अहिले आएर हेर्नुहोस्, एउटा कुरा हामीले बिर्सिन नहुने पक्ष भनेको चाहिँ के भन्दा माउन्टेनियरिङ त्यस्तो एउटा पेसा हो जहिले उसले चाहिँ के भन्दा सबै दुःख सुखलाई पनि चिरेर अगाडि बढ्ने, मृत्युसँग सङ्घर्ष गर्ने, सगरमाथाको टुप्पोमा पुग्ने भनेको कुरा तपाईँको अत्यन्तै चाहिँ के भन्दा ठुलो सङ्घर्ष साथ स्थापित भएर हामी अगाडि जाने कुरा रहन्छ। र तपाईँको के भन्दा यो झन्डै झन्डै अहिलेको 2 वर्षको अवस्थामा नेपालको पर्वतीय पर्यटनमा पनि तपाईँको एउटा अत्यन्तै ठुलो चाहिँ के भन्दा दुःखद अवस्थाहरू हामीले भोग्न पर्यो। समग्र राष्ट्रले दुःखद अवस्था भोग्दा भोग्दै पनि तपाईँको झन्डै 1-2 वर्ष अगाडिको तपाईँको सगरमाथा एभलेन्स, त्यसपछिको अन्नपूर्ण हुतहुत, त्यसपछि आएर तपाईँको चाहिँ के भन्दा फेरि बाढी पहिरो, यसले दुःखद परिस्थिति नेपालले एउटा प्राकृतिक प्रकोप रूपमा भोगिरहँदा तपाईँको अहिले आएर 2016 को चाहिँ के भन्दाखेरि सगरमाथा आरोहण लगायत सम्पूर्ण नेपालहरूको हिमाल आरोहणले चाहिँ एउटा के भन्दा सुखद समाचार हामीले चाहिँ सम्प्रेषण गरिरहन तपाईँहरूको अगाडि पाउँदा, तर त्यसैमा तपाईँको झन्डै झन्डै 8-9 जना स्वदेशी विदेशी आरोहीहरू आरोहणको क्रममा उहाँहरू चाहिँ दिवंगत हुनुभयो। उहाँहरूप्रति नेपाल पर्वतारोहण सङ्घ परिवार हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। र झन्डै तपाईँको 400 हाराहारीमा अहिले आएर चाहिँ तपाईँको के भन्दा फेरि सबै आरोहीहरू एउटा चाहिँ के भन्दा कुशल ढङ्गबाट सफल आरोहण गरेर जुन एउटा पर्वतीय पर्यटनको इतिहासमा फेरि पुरानै आयाम फेरि जोड्न जुन एउटा सफल एउटा तपाईँको प्रोग्राम सुरु भएको छ, यसले गर्दा फेरि आगामी दिनहरूमा नेपालको पर्वतीय पर्यटनको भविष्य उज्जवल छ र त्योभन्दा अझ बढी उज्जवल बनाउनको निम्ति पनि हामी सबै कार्यक्रम साथ सङ्घर्ष तयारी गर्दैछौँ।
जस्तो अहिले यो एक वर्षको बिचमा पनि मान्छेहरूमा त्यो खालको सन्देश गयो, जुन कारणले गर्दाखेरि नेपाल जानु हुँदैन है भन्ने खालको सन्देशहरू पनि प्रभाव भए, होइन? त्यो खालको हुन त अब मास मिडियाको कारणले त्यो खालको प्रभावहरू परे, तर यो पछाडि समय जुन ढङ्गले एउटा सगरमाथा आरोही पनि झन्डै झन्डै 400-500 को सङ्ख्यामा चाहिँ ठुलो मासमा एउटा जुलुसै जस्तो ढङ्गले एउटा त्यो एक वर्षकै बिचमा चढ्ने जुन वातावरण बन्यो नि, यो कसरी सम्भव भयो? अलिकति सेयर गर्न मिल्छ?
अब हजुरको यसमा चाहिँ के थियो तपाईँको भन्दाखेरि जब नेपालको आरोहणमा तपाईँको झन्डै झन्डै 2 वर्ष आरोहण क्षेत्र चाहिँ तपाईँको अलिकति अन्धकारमै जाने हो कि, अब नेपालको आरोहणले एउटा गतिले लिन नसक्ने हो कि भन्ने बडा ठुलो चाहिँ क्वेसन तपाईँको राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा उठे अवस्था थियो। अब त्यसलाई परिपूर्ति गर्नको निम्ति कसरी यो आरोहणलाई चाहिँ सफल आरोहणमा हामी फेरि परिणत गर्न सक्छौँ भनेर हामी दिनरात नेपाल सरकार, पर्यटनसँग सम्बन्धित सबै चाहिँ पर्यटन फ्याटर्निटीहरू र त्यस गरी विशेष गरिकन हाम्रो संस्था नेपाल पर्वतारोहण सङ्घ हामी चाहिँ के भन्दा नितान्त चाहिँ के भन्दा दत्तचित्त भएर र हामीसँग के भन्दा अत्यन्तै ठुलो एक्सपर्टिजको एउटा टिम पनि छ। हिमाल आरोहणको निम्ति एक्सपर्टिजको एउटा ठुलो टिम जो चाहिँ तपाईँ के भन्दाखेरि त्यो सम्बन्धी दक्षता भएको इन्टरनेसनल माउन्टेन गाइडहरूको टिम, आरोहीहरूको दक्ष चाहिँ के तपाईँको टिम, जुन टिमसँग चाहिँ हामी निरन्तर सरसल्लाह छलफल गऱ्यौँ। र अब मित्रहरू, अब यो वर्ष चाहिँ के भन्दा कसरी हामीले हिमाल आरोहण सफल गराउने भन्ने विषयमा चाहिँ के भन्दा महत्त्वपूर्ण एउटा विषय उठेको छ। यो हाम्रो राष्ट्रिय चाहिँ के भन्दा प्रतिष्ठाको विषय पनि छ। त्यसले गर्दा यसलाई सम्पन्न गर्नको निम्ति हामी अहिलेबाट नै तयारीमा लागेर चाहिँ त्यहाँ चाहिँ कुनै ट्रेनिङ अब गराएर हुन्छ कि अब किन भन्दाखेरि यो तपाईँको चाहिँ सगरमाथा आरोहणलाई अगाडि बढाउनको निम्ति त्यहाँ चाहिँ आइसफलदेखि लगायत सबै बाटोहरू खोल्नको निम्ति आइसफल डाक्टरहरूको ठुलो महत्त्वपूर्ण चाहिँ भूमिका रहने र एसपिसीले त्यसको निम्ति सबै महत्त्वपूर्ण काम गर्ने। अब एनएमए र एसपिसी पनि हामी मिलेर चाहिँ धेरै कामहरू अगाडि बढाउँछौँ। र विशेष गरिकन यो वर्ष तपाईँलाई मैले फेरि एकपटक म पुनः ती महान आरोही साथीहरूलाई एकपल्ट फेरि पुनः सम्झिँदै तपाईँको यो टेलिभिजन मार्फत उहाँहरूलाई फेरि पनि म बधाई दिन चाहन्छु। र तपाईँ के भन्दा 9 जना जुन शेर्पा आरोहीहरू, त्यसमा तपाईँको के भन्दा पासाङ तेन्जी शेर्पा जो हाम्रो नेपाल पर्वतारोहण सङ्घको अहिले हाम्रो केन्द्रीय कार्य समितिको उहाँ सदस्य पनि हुनुहुन्छ र ट्रेनिङ कमिटीको चिफ पनि हुनुहुन्छ, उहाँकै नेतृत्वमा अथाह मेहनतका साथ उहाँहरूले एउटा जीवनको चाहिँ एउटा प्रवाह नगरिकन र उहाँहरूले जुन सगरमाथाको जुन एउटा चाहिँ बाटो खोलेर तपाईँको आइसफल डाक्टरहरूको मेहनत, सँगसँगै सबै साथीहरूको मेहनत, तत्पश्चात तपाईँको के भन्दा सगरमाथाको जुन मेन चाहिँ चढ्ने चाहिँ आरोहण मार्गमा उहाँहरूले दिनरात हिउँभित्रै बसेर जीवनलाई प्रवाह नगरिकन राष्ट्रको इज्जत र गौरवलाई सम्झेर उहाँहरूले अथक प्रयास गरेर जुन बाटो खोलेर उहाँहरू चुचुरामा पुग्न सफल हुनुभयो। त्यहाँ तत्पश्चात सबै चाहिँ तपाईँको के भन्दाखेरि आरोहण गर्ने क्रममा जो जति पनि के अरे आरोहीहरू हुनुहुन्थ्यो उहाँहरूलाई एउटा साहस आयो, एउटा हिम्मत आयो र प्रकृतिले पनि तपाईँको के भन्दाखेरि फेभर भयो, प्रकृतिले पनि साथ दियो। यी कुराहरूको माध्यमबाट चाहिँ के भन्दा नेपालको पर्वतीय पर्यटनमा यो चाहिँ के भन्दा अत्यन्तै सफल भएको कारणले म पुनः एकपटक सम्पूर्ण नेपाली जनता, ती महान आरोही लगायत सम्पूर्ण विदेशी आरोहीहरूलाई पनि पुनः एकपल्ट आभार दिन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जस्तो तपाईँले भन्दै हुनुहुन्छ, खास गरेर यो एक वर्षको बिचमा जुन ग्याप भएको बिचलाई पनि वास्तवमा पुरा गर्ने हिसाबले अहिले आरोहण भयो होइन। यो आरोहण वास्तवमा तपाईँले भन्दै हुनुहुन्छ खास यो जोखिम पनि छ, आफ्नो एउटा जीवनको प्रवाह नगरिकन त्यहाँ जानुपर्ने हुनसक्छ होइन।
एक्ज्याक्टली।
तर यसले अर्को एउटा महत्त्वपूर्ण सन्देश दियो जस्तो लाग्छ कि नेपाल वास्तवमा सुरक्षित छ होइन, जस्तो पर्वतीय पर्यटनको लागि नेपाल चाहिँ कुनै पनि जोखिम छैन है भन्ने विश्वमा एउटा सन्देश पनि दियो होइन यसले।
होइन, एक्ज्याक्टली हजुरको के भन्दा त्यही भएर मैले यहाँलाई भनेको के भन्दा आरोहण क्षेत्र एउटा चाहिँ जोखिमपूर्ण क्षेत्र हुँदाहुँदै पनि तर तपाईँको के भन्दाखेरि त्यसमा पनि स्किलफुल मेन पावर जो दक्षता प्राप्त तपाईँको चाहिँ आरोहीहरूले तपाईँको राम्रोसँग आरोहणको चाहिँ तपाईँको सिप र दक्षता भएर उहाँहरूले चाहिँ त्यो चाहिँ उहाँहरूको चाहिँ उहाँहरूले गर्नुभएको चाहिँ त्यो सिपलाई त्यहाँ परिणत गर्न सक्यो भने त नेपाल त के भन्दा विश्वमा आरोहणको निम्ति सुरक्षित गन्तव्य छ भन्ने कुरा पनि हाम्रो चाहिँ आरोही साथीहरूले देखाउनु भयो। त्यसले गर्दाखेरि पनि तपाईँको आरोही साथी इन्टरनेसनल आरोहीहरूलाई पनि त्यो एउटा भाव आएर मैले यहाँलाई चाहिँ के भन्दाखेरि हामीले यो तपाईँको 9औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइरहँदा तपाईँको के भन्दाखेरि प्रधानमन्त्रीको प्रमुख तपाईँको अध्यक्षतामा हामीले जुन 9औं सगरमाथा दिवस मनाइरहँदाखेरि उहाँकै प्रधानमन्त्रीकै हातबाट तपाईँको ती 9जना आरोही पनि सम्मानित भए। एनएमएले प्रति आरोही बापत तपाईँको एउटा सानो आरोहणमा जाने ती आरोहीहरूलाई तपाईँको 20 लाख दिए पनि त्यसले पुग्थेन, तैपनि एउटा सानो एउटा टोकनको रूपमा भए पनि जुन नगद 50,000को दरले हामीले जुन एउटा प्रधानमन्त्रीको बाहुलीबाट चाहिँ आरोहीहरूले जुन एउटा सम्मान के अरे उहाँहरूलाई गऱ्यौँ, त्यसबाट तपाईँको एउटा आरोहण क्षेत्रमा पनि आरोहीहरूलाई पनि के भन्दा नेपालको कार्यकारी प्रमुखले पनि जुन एउटा समय एउटा महत्त्व दिनुभयो, त्यसले गर्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा त्यसको एउटा महत्त्व रह्यो। र अर्को कुरा त्यही आरोहणको क्रममा तपाईँको सगरमाथा आरोहण गर्ने एउटा अमेरिकन आरोहीले के भन्नुभयो तपाईँको त्यहाँ भन्दाखेरि यदि उहाँहरू हुनुहुन्थेन भने हाम्रो आरोहण सफल हुन्थेन। त्यसले गर्दाखेरि सबभन्दा ठुलो चाहिँ तपाईँको चिज, सबभन्दा ठुलो चाहिँ के भन्दा पक्ष भनेको र नेपालको आरोहणलाई विश्व आरोहणमा जोड्ने भनेको सबभन्दा ठुलो महान चाहिँ के अरे तपाईँको तपस्वीहरू भनेको चाहिँ उहाँ आरोहीहरू हुन्। उहाँहरूप्रति चाहिँ के भन्दा हामी आभार व्यक्त गर्छौँ र उहाँहरूको सिप र दक्षताले गर्दा नै नेपालको आरोहण सफल भएको छ र हामी उहाँहरूको यो सिप र दक्षतालाई चाहिँ हामी सम्मान गर्छौँ भनेर जो एउटा चाहिँ के भन्दाखेरि आरोहण गर्ने आरोहीले उहाँले शुद्ध त्यो सम्मान भाव व्यक्त गर्नुभएको कारणले आगामी दिनहरूमा हामीले जुन त्यो उचाइ राखेका छौँ त्योभन्दा अझ बढी उचाइ राख्नको निम्ति पनि हामी तमाम नेपालभरिका आरोहीहरू, इन्स्ट्रक्टरहरू, तपाईँको चाहिँ इन्टरनेसनल गाइडहरू र अब आगामी दिनमा हामीले जति स्किलफुल मेन पावर तपाईँको चाहिँ प्रडक्ट गर्छौँ ती साथीहरू पनि त्यही दक्षता र सिपले भरिपूर्ण भएको साथीहरू अगाडि बढेर विश्व पर्वतारोहणलाई चाहिँ नेपालमा भित्राउनको निम्ति हामी दिनरात हरपल तयारीमा छौँ।
हो, तपाईँले भन्दै हुनुहुन्छ खास गरेर महत्त्वपूर्ण कुरा उठाउनुभयो। हामी अब अहिले विगत के भयो छोडिदिउँ, अहिले के भयो हामी गरिरहेका छौँ, तर भविष्य कुरा धेरै महत्त्वपूर्ण होला कि वास्तवमा नेपालको एउटा विकासको सन्दर्भलाई जोड्ने हो भने, आर्थिक समृद्धिको कुरालाई जोड्ने हो भने पर्यटन क्षेत्रको भूमिका अत्यन्त महत्त्वपूर्ण छ कि हामीसँग भएको कुरा बेच्ने, हामीसँग भएको कुरा दिने र हामीसँग भएको कुरा देखाउनलाई देखाएर हामीले जीविकोपार्जन गर्ने र पैसा केही आम्दानी गर्ने मुख्य स्रोत भनेकै पर्यटन क्षेत्र हो।
हजुर, हजुर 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 हजुर
तर अहिले यो भइरहँदाखेरि नि जस्तो के देख्नुहुन्छ, खास गरेर यो क्षेत्रमा, यो क्षेत्रको विकासका लागि, यो क्षेत्रको समृद्धिको लागि नि के कारण के के भइदियो भने वास्तवमा अझ बढी तपाईँहरूले सोचेको जस्तो पर्वतारोहण क्षेत्रको विकास हुनसक्छ, पर्यटन क्षेत्रको विकास हुनसक्छ। अब पर्यटन क्षेत्र भन्ने बित्तिकै फेरि मान्छे कोही आउने चढ्ने मात्रै होइन, त्योसँग जोडिएको इन्टरलिङ्क धेरै डाइमेन्सनहरू छ होइन।
हजुर हजुर
जस्तो एउटा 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 पर्वतारोहणमा जाने मान्छे आयो भने एउटा पोर्टर होला त्यहाँनिर होइन, एउटा खाने होटल होला, बस्ने ठाउँ होला, घुम्ने एउटा धेरै हिसाबले एउटा टुथपेस्ट ब्रसदेखि लिएर गएर सानो सानो कुराको व्यापार समेत जोडेर आउनुहुन्छ होइन। त्यो हुँदाखेरि यसले चाहिँ समग्रमा आर्थिक विकासको कुरा गर्छ।
हजुर हजुर।
तर अझ तपाईँहरूलाई लाग्छ यो कुरा चाहिँ भइदियो भने अझ बेटर हुन्छ है भन्ने त्यस्तो केही छ?
होइन, अब हेर्नुहोस्, यो अत्यन्तै यहाँले अत्यन्तै समसामयिक सान्दर्भिक प्रश्न गर्नुभयो, त्यसको निम्ति म पुनः एकपटक यहाँप्रति म आभार पनि प्रकट गर्छु। र मुख्य गरिकन नेपालको आर्थिक समृद्धिको तीनवटा पाटोमा नेपाल सरकारले पनि त्यसलाई चाहिँ तपाईँको केही इङ्गित गरेको भने के भन्दाखेरि जलस्रोत, कृषि र पर्यटन। यो हेर्नुहोस्, फेरि जलस्रोत, कृषि र पर्यटन तिनटै चिजको एक आपसमा अत्यन्तै राम्रो फ्युजन छ। जहाँ जलस्रोतको विकास हुन्छ, कृषिको विकास हुन्छ, त्यहाँ पर्यटनको विकास हुन्छ। जहाँ पर्यटन फेरि एउटा यस्तो चिज हो कि तुरुन्तै तपाईँको चाहिँ कि गरिबीलाई तुरुन्तै उन्मूलन गर्ने एउटा अचुक औषधि भनेको पर्यटन हो। म यहाँलाई के कुरा निवेदन गर्न चाहन्छु भन्दा आजभन्दा धेरै वर्ष अगाडि तपाईँको हाम्रो हिमाली भेगहरूमा तपाईँको आइदर सगरमाथा भन्नुहोस्, मनासलु भन्नुहोस्, यी क्षेत्रहरूमा तपाईँको अत्यन्तै गरिबताको कारणबाट त्यहाँ तपाईँको हाम्रा बहुमूल्य तपाईँको प्राकृतिक तपाईँको सम्पत्तिका रूपमा रहेका धेरै चाहिँ तपाईँको बहुमूल्य ठुला ठुला रुखहरू होइन, त्यो तपाईँको नसोचेका चिजहरू त्यहाँ चाहिँ विनाश भयो। त्यो बेला के थियो भन्दा जनचेतना कम थियो, मान्छेले सबै कुरा राम्रोसँग खान पुग्ने सक्ने स्थिति थिएन। त्यसले गर्दाखेरि के भन्दा त्यहाँ ठुलो चाहिँ के भन्दा जङ्गल फडानी भयो। जब टुरिज्मको तपाईँको अलिकति विकास भएर जब टुरिज्म त्यो ठाउँमा पुग्यो नि र त्यहाँका मान्छेहरू आर्थिक रूपले समृद्धि भइसकेपछि अहिले तपाईँको मनासलु तपाईँको चाहिँ लगायत इभन रोलवालिङ तपाईँको सगरमाथा लगायत हिमाली भेगमा तपाईँ जानुहोस्, कति संरक्षण गरेर जनताले त्यहाँको चाहिँ के भन्दाखेरि त्यो चिजहरू प्राकृतिक सम्पत्तिको संरक्षण गरेर राखेका छन्। यसको मतलब पर्यटन त्यो चिज हो, पर्यटनले तुरुन्तै तपाईँ के भन्दा गरिबी निवारण गर्छ। र अर्को कुरा अब हेर्नुहोस्, अब हामीले धेरैचोटि तपाईँ के भन्दा नेपालका सम्पूर्ण चाहिँ टुरिज्म फ्रेटर्निटीहरूले नेपाल सरकारलाई के भन्दा हामीले पटक पटक उहाँहरूलाई चाहिँ के भन्दा नेपालको परिवर्तनको निम्ति, नेपालको आर्थिक समृद्धिको निम्ति तपाईँको कृषि र पर्यटन जलस्रोत यसको सँगसँगै विकास अगाडि बढाउनको निम्ति तपाईँहरू अगाडि बढ्नुभएको सम्बन्धमा नेपालको सबभन्दा ठुलो राम्रो भविष्य चाहिँ यसैमा छ। र मैले यहाँलाई के कुरा सम्झाउन चाहेँ भन्दाखेरि अहिलेको 21औँ शताब्दीको अवस्थामा हामीले विदेशी बजारमा कम्पिटिसन गर्ने बजार भनेको एउटै मात्रै त्यो चाहिँ प्रतिस्पर्धात्मक बजार, सबभन्दा अब्बल बजार भनेको चाहिँ पर्यटन बजार हो। किन भन्नु होला भन्दाखेरि तपाईँको विशाल छिमेकी चीन र भारतको बिचमा हामी छौँ र हामीलाई प्रकृति अलरेडी तपाईँको चाहिँ र मेटेरियल कच्चा पदार्थ अलरेडी दिएको छ। तपाईँको संसारको सबभन्दा अग्लो छाना सगरमाथा लगायत 12 8,000 भन्दा माथिको हिमाल नेपालमै छ। बुद्धको देश नेपाल, सगरमाथा हेर्न आउनुपर्ने नेपाल नै लगायत तपाईँको 3-4 घन्टाको ड्राइभिङमा तपाईँको गर्मीबाट अलिकति हिल, त्यहाँबाट तपाईँको माउन्टेन, तपाईँ यही ठाउँमा तपाईँहरू पुग्न हामी सकिन्छ। त्यसले गर्दा यस्तो डाइभर्सिटी भएको, यस्तो चाहिँ तपाईँको स्थिति भएको चाहिँ यो परिवेश भएको चाहिँ के भन्दा हामी थुप्रै विदेशमा पनि हामी हेरेर आएका छौँ तपाईँको, तर नेपाल सबै ठाउँको निम्ति अब्बल छ। त्यसले गर्दाखेरि विनम्रतापूर्वक यहाँहरूको चाहिँ के भन्दा यो पपुलर तपाईँको अहिलेको फेरि मैले एउटा कुरा के जोड्न आँटेँ भने 21औँ शताब्दी भनेको अबको डिजिटल युग हो। हेर्नुहोस् है, त्यही भएर हामीले तपाईँलाई के भन्दाखेरि नेपाल पर्वतारोहण सङ्घले नेपाल सरकारकै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत हाम्रै अध्यक्षको चाहिँ तपाईँको एउटा संयोजकमा पिक प्रोफाइल सम्पूर्ण हिमालहरूको चाहिँ प्रोफाइल एउटा डिजिटल सिस्टममा ल्याउनको निम्ति हाम्रो अत्यन्तै रेस्पेक्टेड तपाईँको चाहिँ एनएमएको चाहिँ तपाईँको हाम्रो सल्लाहकारको एउटा राम्रो राष्ट्रिय टिम छ, जहाँ चाहिँ डाक्टर गणेश गुरुङ, उहाँ चाहिँ पूर्व तपाईँको चाहिँ के भन्दा प्लानिङ कमिसनको तपाईँको सदस्य हुनुहुन्छ, अहिले चाहिँ श्रम समितिको सल्लाहकार पनि हुनुहुन्छ नेपालको, अहिले उहाँ चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि तपाईँको सल्लाहकार हुनुहुन्छ। अनि तपाईँको डाक्टर बुद्धिनारायण श्रेष्ठ, तपाईँको चाहिँ यस्ता लगायत एउटा चाहिँ विज्ञहरूको एउटा समग्र विज्ञहरूको टिम पनि हाम्रो सल्लाहकार हुनुहुन्छ। पूर्व मन्त्री एङ्किला शेर्पा हुनुहुन्छ। अनि जसले गर्दाखेरि उहाँहरूको चाहिँ सल्लाह पनि हाम्रो निम्ति अत्यन्तै ग्रहणीय छ। जति पनि अहिले हामीले एनएमएले जति पनि तपाईँका चाहिँ विश्व शान्ति पूजा हामीले पोखरा गऱ्यौँ, त्यसले चाहिँ एउटा के भन्दा इन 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 राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा त्यसले एउटा नयाँ आयामको सुरुवात गर्यो। र नेपाल सरकारको हाम्रो पर्यटन मन्त्रीज्यूले बुद्ध चाहिँ नेपालमै जन्मेर बुद्धिज्म नेपालमै विकास भएको कुराको चाहिँ अभियानको सुरुवात गर्नुपर्छ भनेर भन्नुभयो। त्यसको सुरुवात हामीले त्यहीँबाट गरेर चाहिँ भर्खरै सम्पन्न विश्व चाहिँ के अरे बुद्ध सम्मेलनले पनि एउटा नयाँ आयाम चाहिँ के अरे पारित गर्यो। त्यसको निम्ति म विशेष गरिकन नेपाल सरकारका पर्यटन मन्त्री लगायत सबैलाई हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। तत्पश्चात तपाईँको चाहिँ के भन्दाखेरि मनासलु र यो आएर लोसे डायमन्ड जुब्ली हामीले मनायौँ। मनासलु र लोसे डायमन्ड जुब्ली मनाइरहँदाखेरि जापानको अत्यन्तै के अरे रेस्पेक्टेड तपाईँको आरोही जो हिगाता भन्ने जसले के भन्दाखेरि एमएनएससीले पहिलोचोटि चाहिँ तपाईँको मनासलु चढिसकेपछि उहीँको टिममा चाहिँ तपाईँ एक दिन पछि एक दुई दिनपछि चढ्ने हिगाता जो उहाँ चाहिँ जीवित हुनुहुन्थ्यो, उहाँलाई लिएर आएर चाहिँ के भन्दा हामी सबैले चाहिँ नेपाल सरकारले लगायत सम्पूर्ण एनएमए लगायत सबैले चाहिँ एउटा जो सम्मान गरेर चाहिँ नेपालको पर्वतीय पर्यटनलाई एउटा नयाँ आयामको सुरुवात गऱ्यौँ। त्यो पनि एउटा चाहिँ के भन्दा एउटा अत्यन्तै के अरे तपाईँको समसामयिक कार्यक्रमहरू हामी लिएर अगाडि गयौँ। र अनि भर्खरै तपाईँको 9औँ अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनायौँ। तत्पश्चात तपाईँको के भन्दा नेपालको पर्वतीय पर्यटनले हामीले यी गतिविधिहरू गरिरहँदा आरोहण क्षेत्रमा पनि एक किसिमको नयाँ आयाम आयो र सबैलाई अब यो एउटा भाव र राप र ताप अगाडि बढ्यो।
हो, यो मैले यो सँगै जोडेर नि मैले पाण्डे सर मैले जान्न खोजेको चाहिँ के भन्दाखेरि अब हामीलाई यो कुरा सरकारी संयन्त्रबाट यो कुरा भइदियो भने होइन, जस्तो हाम्रो प्राइभेट सेक्टरबाट यो कुरा भइदियो भने होइन, र अझ भनौँ यहाँनिर धेरै नीति नियमहरू पनि बाधक छन् भनेर तपाईँहरू व्यवसायीहरू भन्नुहुन्छ होइन, ती कुराहरू जुन कुराको सुधार भइदियो भने हामी अझ वास्तवमा नेपालको समृद्धिका लागि अब भन्न सजिलो छ, गर्न गाह्रो छ त्यो समृद्धिको कुरा है, तर त्यो गर्न सकिन्छ भन्ने त यहाँलाई के लाग्छ, त्यो सम्भव छ भन्ने कुरा?
हजुर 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 एक्ज्याक्टली। होइन, अब हेर्नुहोस्, अब एउटा कुरा हजुरको के भन्दाखेरि अब धन्दै धन्दै तपाईँको अब त्यहाँ 34-35को पर्यटन ऐन अहिलेसम्म तपाईँको के भन्दा नयाँ पर्यटन ऐन हाम्रो निम्ति आवश्यकता छ। मैले तपाईँले एउटा नीतिगत कुरा उठाउनु हो, मेनी thanks. अब के भन्दा यो कुरामा हामीले पर्यटन मन्त्रालय र हाम्रो विभागलाई पनि के भन्दा हामीले राम्रोसँग त्यो कुरा रिक्वेस्ट गरेका छौँ। अहिले विभागको के अरे डिजी साहब पनि तपाईँ के भन्दा अत्यन्तै केही गरौँ भन्ने भावनाको डिजी साहब हुनुहुन्छ हाम्रो सुदर्शन ढकाल सर होइन, र उहाँसँग पनि हाम्रो राम्रो सरसल्लाह अगाडि बढाएको छ। सचिवज्यू प्रेमकुमार राई सर पनि के भन्दाखेरि केही नयाँ ल्याउनुहोस्, अगाडि बढाउँ र नेपालको समग्र टुरिज्मलाई अगाडि बढाउँ भन्नेमा उहाँको पनि दत्त अहिले आएर मन्त्री, सचिव र डिजी लगायत हाम्रो टुरिज्म फ्रेटर्निटीका सबै टिमहरू अलिकति इनर्जेटिक छौँ, केही गरौँ र नयाँपन दिनुपर्छ भन्नेमा हामी सबै पुगेका छौँ। र त्यसले गर्दाखेरि अब तुरुन्तै तपाईँ के भन्दाखेरि पर्यटन ऐनको संशोधन हामी समग्र पर्यटन व्यवसाय, प्राइभेट पर्यटन व्यवसाय लगायत समग्र हामी चाहन्छौँ र 21औँ शताब्दी सुहाउँदो अब के भन्दा पर्यटन ऐनको चाहिँ एउटा नयाँ व्यवस्था होस् भन्ने एउटा पाटो। अर्को पाटो मैले यहाँलाई मैले विनम्रतापूर्वक एउटा निवेदन के गरेँ भन्नु होला भन्दाखेरि तपाईँको जब भूकम्पपछि 14वटा जिल्लाहरूमा जुन एउटा क्षेत्र विच्छेद तपाईँको चाहिँ के हाम्रा वासस्थानहरू भइरहेछन्, अब राज्यले राष्ट्रिय यो के अरे पुनर्निर्माण के जुन गरिरहँदाखेरि तपाईँको यो 14वटा जिल्लामा अब बनिने तपाईँको जुन निर्माण हुने चाहिँ घरहरू छन् त्यसमा सकेसम्म दुईवटा नभए पनि एउटा चाहिँ के भन्दा इन्टरनेसनल स्ट्यान्डर्डको घरको एउटा कोठा बनाउने स्थिति बनायौँ भने हामीले सजिलै 20बाट 25 लाख टुरिस्टहरू त्यो ठाउँमा लगेर राख्न सक्ने व्यवस्था हुन्छ। अब हाम्रो सोचाइलाई पनि सीमित टुरिज्मलाई अलि देशैभरिको टुरिज्म बनाउने भाव हामीमा पनि पलाउनु पऱ्यो। हामीमा पनि के भन्दाखेरि सीमित मात्रैले अब पुग्दैन, नेपाल त देशै टुरिज्म हो, देशैभरि यो कुरा लानु पऱ्यो। अब पर्वतारोहण सङ्घ पनि पर्वत मात्रै नभइकन नेपालका सबै पर्वत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका पर्वतदेखि लिएर गएर हिमाल र तराईसम्म पनि यसको कनेक्सन नेटवर्कहरू जोड्नु पऱ्यो, त्यतातिर पनि हामी जानु पऱ्यो। र अर्को कुरा चाहिँ अब तपाईँ हेर्नुहोस्, हामीले जति कुराहरू गरिरहँदाखेरि प्रमुख कुरा रहेछ के भन्दाखेरि एयर कनेक्टिभिटी। मैले फेरि एकपल्ट यहाँलाई भने, विदाउट एयर कनेक्टिभिटी तपाईँले कसरी टुरिज्मको विकास गर्न सक्नुहुन्छ? हेर्नुहोस्, पहिला तपाईँको ओसाका जापान फ्लाइट, ओसाकाबाट काठमाडौँ फ्लाइट हुँदाखेरि कति जापानिजहरू नेपाल आउँथे। तपाईँको काठमाडौँबाट चाहिँ तपाईँको एरोफ्लटले रसा फ्लाइट गर्दा कति राम्रो टुरिस्ट त्यहाँ ल्याउँथ्यो होइन। तपाईँको चाहिँ एनिवे अहिले तपाईँको सिङ्गापुरले त सिलिक एयर भएर त्यसले त सिङ्गापुर एयरलाइन्स हुँदाखेरि नि एउटा भावमा थियो। पहिला चाहिँ तपाईँको काठमाडौँ फ्रेङ्कफर्ट चाहिँ के अरे उडान हुँदाखेरि त्यसले गर्दाखेरि विश्वका तपाईँको के भन्दाखेरि अलिकति बढी टुरिज्म जमघट हुने ठाउँमा चाहिँ हाम्रो के भन्दा एयर कनेक्टिभिटी जोड्न पऱ्यो। त्यसले गर्दाखेरि म 2 दिन अगाडि एउटा कार्यक्रममा हाम्रो के अरे सुगत रत्न कंसाकार सरसँग चाहिँ मेरो भेट भएको थियो र उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि, महासचिवज्यू अब एउटा पाटो चाहिँ अगाडि बढ्दैछ, राज्यले दुईवटा अब यो वाइबडीको जहाज पनि ल्याउन आँट्यो, त्यसले गर्दाखेरि अब हामी काठमाडौँबाट ओसाका पनि जोड्छौँ, काठमाडौँबाट चाहिँ सिङ्गापुर र सिडनी पनि जोड्छौँ। अब त्यो चाहिँ नेपालको लागि निम्ति एउटा नयाँ आयाम हो र त्यो चाहिँ के भन्दा त्यो कार्यक्रम अगाडि बढोस् र यदि त्यो गतिमा अगाडि बढेर नेपाल एयरलाइन्सलाई सशक्त बनाउन सक्यौँ भने तपाईँको के भन्दा नेपालको टुरिज्मको भविष्य छ। यतातिर पनि तपाईँहरूको सञ्चार जगतले पनि अलि बढी जोड पनि दिनुहुनको निम्ति पनि म यहाँलाई विशेष अनुरोध गर्छु।
जस्तो तपाईँले भन्दै हुनुहुन्छ खास गरेर अब यहाँनिर धेरै फ्याक्टरमा काम हुनु जरुरी छ होइन, अब एउटा मात्रै पार्टमा भएर भएन।
एक्ज्याक्टली।
अब जस्तो नीति नियम हेर्नुहोस् न 2035 सालमा होइन ऐन आयो, त्यसपछि गएर आएको छैन।
हजुर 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 हजुर
सामान्यत यत्रो धेरै राजनीतिक परिवर्तन भयो होइन, यति धेरै चाहिँ उथल पुथल भयो, यति धेरै पर्यटन क्षेत्रमा धेरै खालको चाहिँ नयाँ चेन्जेसहरू आइसके, नयाँ च्यालेन्जहरू आइसक्यो होइन।
हजुर हजुर।
तर त्यसलाई सहजीकरण गर्नका लागि ऐन कानुन होला, तर व्यवहार त त्यो चाहिँ परिवर्तन हुन सकेको छैन। त्यो परिवर्तन हुन नसक्नुको पछाडि सरकारी संयन्त्रले जति पर्यटन क्षेत्रलाई बुझ्यो त्यो आफ्नो ठाउँमा होला, तर तपाईँहरू जस्तो व्यवसायहरू जो यो व्यवसायमा हुनुहुन्छ, यहाँ अवरोधहरू छ, यहाँ अप्ठ्याराहरू छन्, यहाँ गाह्रा साङ्ग्रा छन् भन्ने कुराहरू तपाईँहरूले पनि सचेत गराउन सक्नु भएन कि होइन? त्यो पाटोमा के हो भन्नुहोस् त?
होइन, यसो हेर्नुहोस्, अब अहिले आएर भर्खरै तपाईँ म एउटा पर्वतारोहण सङ्घको महासचिवको नाताले चाहिँ हामीले अहिलेको वर्तमान पर्यटन मन्त्रीज्यूलाई धेरै कुराहरू हामीले अवगत गराएका छौँ। मन्त्रीज्यू स्वयं त्यो कुरालाई चाहिँ अलिक फेरबदल गर्नेतर्फ पनि नितान्त अगाडि पनि बढिराख्नु भएको छ। एउटा कुरा के भन्दा अनावश्यक तपाईँको गार्बेज डिपोजिट फी भनेर राखिदिएछ छ, जसले गर्दा झन्झिलो परिस्थिति छ। मन्त्रीज्यूले अस्ति चाहिँ उहाँले नाम्चेमा गएर पनि त्यो कुरालाई विशेष ढङ्गले मनन गरेर पनि आउनुभएछ र अब उहाँले चाहिँ तुरन्तै बरु ऐन कानुनमै फेरबदल गरेर पनि यो कुरालाई चाहिँ बरु वातावरण फी भनेर सीमित एउटा चाहिँ बरु तोक्ने र यो चाहिँ काम नराखौँ र अब छिटो छरितो ढङ्गले हामीले के अरे व्यवसाय र विदेशीहरूलाई पनि सर्भिस प्रोभाइड गर्नुपर्छ भनेर उहाँहरू पनि त्यो भाव छ। र अर्को कुरा तपाईँ के भन्दाखेरि अबको 21औँ शताब्दी भनेको हेर्नुहोस्, गुगलले तपाईँको संसारको भाग एउटा सानो चिजबिज त संसारभरि देखाउन सक्यो भने अब यसलाई कन्ट्रोल टुरिज्म भनेर चाहिँ रेस्ट्रिक्टेड ढङ्गले राख्ने कुरालाई पनि हामी प्राइभेट सेक्टरका व्यवसायहरूले हामीले चाहिँ नेपाल सरकार लगायत सम्पूर्ण ठाउँमा चाहिँ त्यो कुराको पनि निवेदन गरेका छौँ। जसले गर्दाखेरि तपाईँ हेर्नुहोस्, अब म अपर मुस्ताङ जानलाई असाध्यै मन छ, तर एउटा विदेशीले $500 तिर्नुपर्छ। तपाईँको $500 त धन्य धन्य उसले भएर 8-10 दिन खाने छ, त्यहीँ तिर्नु पऱ्यो भने उसको क्षमताले त्यहाँ पुगेन नि। त्यसले गर्दाखेरि हाम्रो भनाइ चाहिँ के भन्दा बरु कम लाऊ, $150 लाऊ, $100 लाऊ, त्यसलाई कन्ट्रोल यही क्षेत्र होइन कि त्यसलाई जान सक्ने वातावरण बनाऊ, बरु एउटा सहजीकरण गर्नुहोस्।
सहजीकरण गर्नु पऱ्यो होइन,
त्यसले गर्दाखेरि अब अपर डोल्पा हामी सुदूरपश्चिमको चाहिँ के अरे टुरिज्मको विकासको कुरा पनि गर्छौँ र त्यहाँ कनेक्टिभिटी र तपाईँको अनि त्यहाँ रोयल्टी बढी बनाएर टुरिस्ट कसरी त्यहाँ पुर्याउन सकिन्छ। त्यसले गर्दा यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय भएको कारणले नेपाल
त्यसलाई चाहिँ समय सापेक्ष परिवर्तन गर्नु पऱ्यो भन्ने यहाँको कुरा हो।
समय सापेक्ष परिवर्तनको साथसाथै अनावश्यक तपाईँको बढी राजस्व लाएर त्यो जाने तर्फबाट त्यसलाई घटाउने गर्नु पऱ्यो, बढी से बढी टुरिज्म चाहिँ एक्सप्लोर गरेर त्यो ठाउँमा पुर्याउने व्यवस्थाको निम्ति चाहिँ किनभने राज्य तयार भइदिनु पऱ्यो। त्यसको निम्ति प्राइभेट सेक्टर जहिले पनि तयार छ।
हुन्छ, यहाँले समय दिनुभयो होइन संवादका लागि। अन्तिममा जाँदा जाँदै संक्षेपमा केही छ तपाईँको भन्नै पर्ने?
अब जुन एउटा अत्यन्तै यो समयको व्यस्तताको बावजुद पनि एउटा नेपालको माउन्टेन टुरिज्मलाई एकदम सम्झेर यसको चाहिँ के भन्दा विकास अपरिहार्य छ, यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा यसको महत्त्व छ भनेर जुन तपाईँहरूले एउटा टाइम दिनुभयो त्यसको निम्ति नेपाल पर्वतारोहण परिवार यहाँप्रति हामी धन्यवाद ज्ञापन गर्छौँ। र यहाँहरूलाई हामी निम्ता पनि के दिन चाहन्छौँ भन्दाखेरि नेपाल पर्वतारोहण सङ्घले जति पनि गतिविधि सञ्चालन गर्दैछ त्यो गतिविधिमा यहाँहरूको तपाईँहरूलाई हामी सँगसँगै अगाडि बढाउन पनि चाहन्छौँ। एडभान्स माउन्टेनियरिङ ट्रेनिङमा तपाईँहरू स्वयं त्यहाँ गइदिनुहोस्, तपाईँहरू हेरिदिनुहोस् र त्यसको चाहिँ के अरे भन्दा सबै कुराहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा बजारीकरण गर्नुहोस्। र अर्को कुरा चाहिँ के भन्दा पर्वतारोहण सङ्घले तपाईँको के भन्दाखेरि एउटा नयाँ आयाम चाहिँ हामीले सुरु के गर्न आँटेको छौँ भन्दा नजिकै गणेश हिमालमा बन्ने पाल्दोर माउन्टेन हट, जसले के भन्दा विदेशबाट आउने विशिष्ट चाहिँ तपाईँको चाहिँ पाहुनाहरू आउँदाखेरि हामीले लगेर देखाउने ठाउँ नितान्त कम भयो। जस्तो 4200 मिटरमा तपाईँको एउटा माउन्टेन हट बनाउन सक्यौँ र त्यहाँ उहाँहरूलाई गएर आधा घन्टा एक घन्टा उहाँहरूलाई राख्न सक्यौँ भने नेपालको माउन्टेन टुरिज्मको प्रत्यक्ष अनुभूति विदाउट इन्फ्रास्ट्रक्चर बनाउन सकिन्न नि।
गराउन सकिँदैन।
त्यसको निम्ति पनि हामीले विविध तयारीहरू गरिरहेका छौँ। हामी आगामी दिनमा तपाईँहरूलाई पनि त्यो कुरा दिन चाहन्छौँ र पुनः एकपटक फेरि यो समयको निम्ति धन्यवाद दिँदै thank you very much sir.
हुन्छ, हस् हस्, यहाँले समय दिनुभयो, समय संवादका लागि धन्यवाद छ।
Thank you very much.
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल पर्वतारोहण सङ्घका महासचिव ठाकुर राज पाण्डेसँग, खास गरेर पर्वतारोहण क्षेत्रको र समग्रमा पर्यटन क्षेत्रको विकास सम्भव छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ, अर्को व्यक्तित्वका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।